कहाँ छौ तिमी?
सो गाइस, दाइको दुधको चियाको
हुन्छ मनैबाट रुचायो कि ल ओहो मामा मलाई नि एउटा चाहिएको थियो। अनि गीत बर्थडेको बेला गीत सुन्ने हो।
सो गाइज, यात्रा सुरु भयो अब। What's up guys, new day new vlog. आज चाहिँ हाम्रो लास्ट भ्लग अनि रमाइलो भयो ट्रिप। कस्तो लाग्यो तपाईँलाई?
एकदम बाबा।
अनि त्यही हो, अब आज हामी घर फर्किन्छौँ, ब्रेकफास्ट खान्छौँ, त्यसपछि हामी घर फर्किन्छौँ सबैको गाली खाएर। I mean प्यारेन्ट्सको धेरै घुम्यो भनेर गाली खायो हामीले, तर नो प्रब्लम, ठिकै छ।
बडवा।
आज यो ब्युटिफुल सुकुटे हेर्ने लास्ट दिन फर now है। आउनु त पछि आइहाल्छ फ्यामिली लिएर। अहिलेको लागि चाहिँ तिमीहरू राम्रोसँग हेरेर आऊ। यही हो सुकुटे बिच भनेको। अहिले चाहिँ चिया जस्तै भएको यो। ब्रेकफास्ट खाने टाइम भयो, हामी त्यहाँ जान्छौँ भन्ने क्या आज। मतलब यहाँ जान्छौँ भने है फेरि जाउँ उसको टकटक हेर्दा हेर्दै 3 दिनको ट्रिप पनि सक्यो यार। कति चाँडै। अब त घर त एकैछिनमा पुगिहाल्छ, अब 2-3 घन्टा त त्यो त एकैछिन हुन्छ। त्यही हो। यही नै हो गाइस, ब्रेकफास्ट चिन्नु हुन्न। म्याक्सिमम् त आधी नेपालको आधी पपुलेसनै आँखा हो, आधीभन्दा पनि बढी आँखा यो ठाउँमा त फेमस is famous.
अजीब जानवर है, कितना भी खाए भूखा ही रहता है।
सो गाइज, मैले चाहिँ धेरै हाल्न किन अब बिहान बिहान किन त्यो मलाई खासै अब खान्नमा होइन, अनि ठिकै ठिकै हाल्ने, मैले वेस्ट किन गर्नु भनेर। अनि त्यसो हर्केले चाहिँ धेरै नै हालेको छ है अब। एनिवे सो गाइज, अब चाहिँ एकछिन यसो घुमौँ, ब्रेकफास्ट पनि सबै खाएर सबै रेडी भएर यसरी हिँडिरहेको छौँ। अब घर जाने टाइम भयो, चाँडै भयो तर यार है। यो ट्रिप अलिक चाँडै सक्यो, तर यो वाज रियली फन हुन्छ नि, दामी रमाइलो भयो। अनि त्यही हो, क्यामेरा किन नजिक लिएर भन्नुहोस्, मेरो मर्जी, मेरो क्यामेरा मेरो मर्जी। The fuck. सुकुटे बिच आएको बिच ए के अरे पानी सही हो। सो गाइज, अब चाहिँ घर जाँदैछौँ हामी, टक्क लगाएर बसियो। ट्रिप पनि रमाइलो भयो, अल के अरे अब सबै के लाइक रमाइलो भयो। अनि त्यही हो, अब सुकुटेमा चाहिँ अहिले यस्तो फिचरहरू पनि रहेछ। पहिला चाहिँ यहाँ तल मात्रै थियो, अहिले त यहाँ पनि पार्किङ गर्नु मिल्दो रहेछ। अनि त्यही हो, अब हामी जान्छौँ केटिएम। अब त्यस्तो लाग्छ होला 1-2 घन्टा। आज हामी नयाँ रुटबाट जान्छौँ, दुईवटा रुट छ। म्याप पनि डाउनलोड गर्छ कि दादाले, अरू भने जस्तै हो। यो छोएछ फेरि। सो गाइज, यात्रा सुरु भयो अब, let's go. I think अब नयाँ रुटबाट जान्छौँ, 2-3 घन्टा जतिमा पुगिन्छ काठमाडौँ। बिस्तारै जान्छौँ यो म। अनि क्यामेरा किन यसरी समातेर भन्दा चार्ज गरेर राखेको यहाँ, त्यही भएर। टाटा। फाइनली गाइज, केही टाइमको यात्रापछि हामी ठ्याक्क डोलालघाट आइपुग्यौँ र डोलालघाटबाट चाहिँ हामी यसपालि नयाँ रुटबाट जाने भएको कारणले सिधै फेरि अगाडितिर लाग्यौँ। तर अगाडि लाग्ने क्रममा नै त्यहाँ एउटा फेमस ढुङ्गा थियो जहाँ चाहिँ सबैजनाले फोटो खिचाउँथे र मेरो पनि सपना थियो त्यहाँ फोटो खिचाउने र आज त्यो पुरा हुन गयो। पाँचखालमा एकछिन रेस्ट, अब सिधै केटिएमतिर जान्छौँ। सो गाइज, हामी चाहिँ यतापट्टि यो धुलिखेल हुँदै नगएर यो अर्कै अर्कै रुट आएको थियौँ पाँचखालको, अनि रमाइलो भइरहेको थियो। न्यू एक्सपिरियन्स, न्यू रोड, रमाइलो भइरहेको। अरू भने जस्तै हो। सो गाइज, बाटोको जाने क्रममा चाहिँ मैले एउटा मन्दिर राम्रोसँग स्पटेड गरेँ, चण्डेश्वरी माई I think. अनि एकछिन अब हामी चाहिँ बस्छौँ, राम्रो लाग्यो अनि बसेको, पानी पर्न लागिरहेको फेरि, ढोक्छौँ अनि जान्छौँ।
मन्दिरमा एकछिन ढोकेर केही टाइम रेस्ट गरेपछि हामी फेरि धुलीखेलतर्फ लाग्यौँ। त्यहाँबाट चाहिँ भान्जा पनि हामीसँगै केटिएम जाने भनेको थियो र हामी उसलाई लिन गएका थियौँ।
सो गाइज, अब चाहिँ हामी धुलीखेलमा छौँ, टटल्ले भन्छ घरमा। अनि अब यहाँ पानी पर्ला जस्तो भयो, सो रेनकोट एकछिन लाउँछौँ हामी। रेनकोट लाएर अनि पुरा निक्लिन्छौँ। उसलाई भेटिसक्यो। अब हामी सँगै सँगै जान्छौँ। जस मैले उसलाई सुरुमा के भन्नु भन्दाखेरि अब उसले स्कुटर मेरो हेऱ्यो अनि त्यसपछि के उसले चाहिँ एकदम एकदम त्यो हुन्छ मनैबाट रुचायो कि ल ओहो मामा मलाई नि एउटा चाहिएको थियो। अनि गिफ्ट बर्थडेको बेला गिफ्ट के। त्यही हो गाइज। ल गाइज, अब निस्किनु लाग्यो केटिएमको लागि विथ अन्मेष ब्रा। त्यही हो।
सो काठमाडौँ जाने क्रममा अन्वेष भाइले दाइ चिया खान नयाँ ठाउँ लान्छु भनेपछि मैले नाइ भन्न सकिनँ। अनि हामी गयौँ दाइको चिया पसल भन्ने ठाउँ, जुन चाहिँ धुलीखेलमा आजकल फेमस रहेछ। सो गाइज, हामी चाहिँ आएको छौँ दाइको दुधको चिया खान। मतलब पसलको नामै, यो ठाउँको नामै दाइको चिया पसल रे। सो राम्रो रहेछ एम्बियन्स। ठ्याक्कै मेरो साइड बिजनेस जस्तो छ यो चाहिँ। दादा यता होइसिन्छ, मिल्क अर्डर गर्दै हुनुहुन्छ। अन्वेष भाइ यहाँ छ, टक्क आएर यो यहाँ छ। कहाँ छौ तिमी? सो केही टाइमको वेटपछि हामीले अर्डर गरेको मसला मिल्क टी आयो। त्यो पिएर हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ। अन्वेष भाइले लगेको सर्टकटको कारणले गर्दाखेरि हामी सोचेभन्दा पनि चाँडै काठमाडौँ आइपुग्यौँ र त्यसपछि हामीले खाजासाजा खाएर एकअर्कालाई बिदाई गरेर हामी फाइनली घर आइपुग्यौँ। अनि यसरी हाम्रो 2 रात 3 दिनको ट्रिप खतम हुन्छ, जहाँ चाहिँ हामीले धेरै रमाइलो गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ, यताउति जो सबै रमाइलो भयो। सो यसरी नै अरू ट्रिपको लागि जोइन गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानल र like, share and subscribe. Thank you. See you guys in the next video.